नमस्ते। आज धरानको गर्मीबाट शीतलताको लागि हामी उचाइमा आएको छौँ। यो भेटादेखि अलिक माथि पर्ने थुम्कीमा आइपुगेको छौँ। उकालो चढ्ने ठाउँ पनि निकै इन्ट्रेस्टिङ छ, ढुङ्गै ढुङ्गाको। यहाँ आइपुग्यौँ। यहाँ हो कस्तो ब्युटिफुल प्लेस हामी यहाँ देखिरहेछौँ। यहाँ थुप्रै आइसक्नु भएको छ, सानो सानो कटेजहरू देखिरहेछौँ। त्यस्तै यहाँ सुन्तला। अब मासतिर एकछिन घुम्न जान्छौँ, त्यसपछि हामी घुमेर आएर फेरि यहाँ फर्किन्छौँ। आजको इन्ट्रेस्टिङ हुन्छ जस्तो छ यात्रा। र अहिले हामी चाहिँ थुम्कीदेखि मासतिर नाम्चे एरियाको स्याउ जस्तो यो बाटोमा हामी स्याउ जस्तै मङ्कीको खानेकुरा भन्छ, पुरा यस्तो पाराले फुल्दो रहेछ। अहिले यो नाम्चे जाने बाटो नै निकै ठुलो बनाइएको रहेछ, गाडी नै चल्ने। पहिला चाहिँ पैदल यात्राको लागि मात्र ठिक थियो। अलिकति कसरत भइरहेछ, सर्ट हाइकिङ। यहाँ चाहिँ बाटो निर्माण कार्य जारी रहेछ, बाटो नयाँ नयाँ बनिँदैछ रुखहरू ढल्दै। बुद्धको हामी यहाँ देखिरहेछौँ। यहाँ पनि बुद्धको स्ट्याचु स्तूपा बनिने कुरा रहेछ। ल यहाँ स्तूपा निर्माण कार्य भइरहेछ सुरुवात। यहाँ गुराँसको बोटहरू पनि देखिरहेछौँ, तर गुराँस चाहिँ अफ सिजन भइसक्यो अहिले। अहिले भर्खर हामीले यहाँ ढुङ्गालाई चिल्लो बनाएको हेर्न पायौँ। यहीँ हो जनजाति पार्क बनिन लागेको रहेछ यहाँ, अन्डर कन्स्ट्रक्सन। नाम्चेको आत्मा घर जाने बाटो हामी यहाँ माथि देखिरहेछौँ, उकालो। त्यो बाटो मेन्टेनेन्स भइरहेको, यहाँ पार्क मेन्टेनेन्स भइरहेकोले यहाँ बाटो चाहिँ अलिक समस्या रहेछ। यता दाइ बन्दै गरेको जनजाति पार्क, आदिवासी जनजाति पार्क हामी देखिरहेछौँ साँगुरीगढी गाउँपालिकामा, यहाँ भेडेटारदेखि माथितिर नाम्चे एरियामा। ल फाइनल्ली नाम्चेको आत्मा घर पनि आइपुग्यौँ। हजुर, अहिले हामी 1647 मिटरको उचाइमा आइपुगेको छौँ। यहाँ एकदम चिसो हावा छ, पैदल यात्रा भएकोले अलिकति जिउ तात्तिरहेछ, चिसो अलिकति पाएको नपाएको जस्तो भइरहेछ। यो चाहिँ अहिले हामी आएको चाहिँ ठ्याक्क पछाडिपट्टिको बाटो रहेछ। खास बाटो चाहिँ मेन चाहिँ यतापट्टि छ, यताबाट चाहिँ यता आउने हो, तर हामी चाहिँ पछाडिबाट आएछौँ। अनि म बाटो देखेर पनि कन्फ्युज भइरहेको थिएँ। ओके, फाइनल्ली हामी यहाँ आत्मा घर आइसकेको छौँ। मेन यो आत्मा घरको मुख्य दृश्य हेर्न गइरहेको छौँ। अहिले के परिवर्तन छ, पहिला सानो बिचमा सिसा थियो, अहिले के परिवर्तन छ हामी हेर्न सक्छौँ। यहाँ गेट लागिएछ, यहाँ लुकेर हेर्ने रहेछ, सबै यहाँ ग्रिल लगाइदिएको रहेछ। पहिला यहाँ छिरेर सिसा पनि फुटाएको थियो, त्यो भएर योपालि चाहिँ ग्रिल लगाइएको रहेछ। ल आत्मा घर भनेको यहीँभित्र छ।
सानो अस्ति युपीहरूले खिचेको थियो नि फ्लावर ब्लुम भएको कहाँ हो?
अहिले पुरा ग्रिलले छेकिएको रहेछ, माथि पनि जाली लगाएको थियो। पहिला चाहिँ खुला हुनाले मान्छे यहाँ छिरेर यहाँभित्र सिसाहरू फुटाइएको थियो। हुन त बाहिरी रूपमा केही देखिन, यो ढुङ्गै ढुङ्गाको एउटा छुट्टै रमाइलो छ यहाँको। अनि यहाँ चाहिँ हो मेन आउने पहिलाको बाटो। हामी चाहिँ अहिले पछाडिको बाटो आयौँ। यो चाहिँ के अहिले हामी आत्मघरबाट बाहिर निस्क्यौँ। अब हामी यहाँको मेन डोरबाट, ए मेन गेटबाट झर्नेछौँ यहाँ तलतिर। अघि हामी ठ्याक्क अपोजिट उल्टो आएको रहेछौँ यो बाटो। अब मेन यता हो। यहाँ नेचर पुरा प्ले भइरहेछ, बादल मजाले खेलिरहेछ। ओहो, भेडेटारको दृश्य हामी हेर्न पाइरहेछौँ, एकदम मजाले बादल खेलिरहेको। आहा, कति मजा। हामी यहाँ अहिले आत्मघरबाट भेडेटारको सुन्दर दृश्य देखिरहेछौँ, बादल खेलेको हेर्नुहोस्, पक्कै पनि इन्जोय गर्नुहुन्छ तपाईँहरूले पनि। अहिले हामी रङ्गशाला, धरानको रङ्गशाला देखिरहेछौँ, आत्माघर, नाम्चेको आत्माघरबाट। त्यस्तै हामी सरर धरानलाई छोड्दै छोड्दै आयौँ, मोटरसाइकलमा सरर आयौँ।
Way too. Say I do. Say I do and don't look back. All I need is just one chance to give you all the love you need. And when you're feeling sad and blue, I'll be always there for you if you want it to all come true.
त्यस्तै हामी यहाँ पाथिभरा एरियाको डाँडा देखेर सरर यो बाटो पाथिभराको जाने बाटो देख्दा देख्दै हामी सैलुङ्गे डाँडा चार्ल्स टावर पनि देखिरहेछौँ। त्यस्तै हामी भेडाटारलाई हामी नजिकबाट मेन चोकलाई हेर्छौँ। भित्री भूभाग यस्तो देखिरहेछ। र हामीले यहाँ भेडाटार मेन चोक इमान सिंह चेम्जोङको शालिग भएको चोक देखिरहेछौँ। आज एकछिन फोटोग्राफी पनि गर्न पाइयो, टाइम ल्याप्स भ्यू हेर्न पाइयो, ए खिच्यो, बादल खेलेको रमाइलो मौसम देखियो, एकदम आनन्द, दिल गार्डन गार्डन भयो आज। हामी यहाँ धुपी पनि देखिरहेछौँ। आरुको बोट हो यो, बिर्सेछु आरु त धेरै पछि देखेँ। अनि कहाँ चाहिँ खाइदिएको आरु? यहाँ हामीले टमाटर, अर्ग्यानिक टमाटर खेती देख्छौँ, पुरा मजाले फलिरहेछ। अहिलेको महँगाई टमाटरको बिक्री भएकोबाट। यहाँ सिमी देखिरहेछौँ, यहाँ वरिपरि काँक्रा छ, थुप्रै सब्जीहरूको लागि एकदम उपयुक्त ठाउँ देखिरहेछ यहाँ। के मिस आउट हुँदैन नि होइन?
छैन मिसाटी, यो मिसाट गऱ्यो भने मरिहाल्छ त यो बोटहरू।
त्यही त है। कतातिर झार हुन्छ, बिक्री हुन्छ यो यहाँकोहरू?
यो धरान अब यहीँ बेच्ने हो।
यो धरानी जाने हो? तपाईँले कस्तो राम्रो सजाउनु भएछ घर। हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो चन्द्रकुमार मगर।
ए चन्द्रकुमार मगर।
हजुर।
यतातिर सबै मगरहरू हुनुहुन्छ होला होइन?
हजुर, मगर बस्ती हो यो।
हजुर।
अर्ग्यानिक खेतीपाती यहाँ अकबरेहरू जताततै, त्यस्तै बाटो पनि अर्ग्यानिक देखिरहेछौँ हामी यहाँ। एकदम मजाको बाटो। सनफ्लावर पनि फुल्दो रहेछ यहाँ। ओ सनफ्लावर त यहाँ त गजब रहेछ त हौ।
अर्ग्यानिक।
हामी यस्तो सुन्दर ठाउँमा आएका छौँ।
बाख्रा काँटा कस्तो दामी।
अबि बाख्रा कस्तो, यो बाख्रा त कस्तो मिठो कलरको,
एउटा चाहिँ राम्रो हुन्छ।
कस्तो मजाको।
एउटै माउको हो तिनवटा।
एउटै माउको तिनवटा बाख्रा फरक फरक। बाजे कति वर्ष पुग्नुभयो बाजे?
म 100 साले।
अब 100 साल 76 वर्ष। ए यहाँ होमस्टे पनि, यही पनि होमस्टे रहेछ। हुन्छ, पहिला आउँदा चाहिँ म तल बसेको त त्यतातिर मात्र हो भनेर ठान्थेँ, तर यही घरहरू पनि सबै होमस्टे रहेछ अहिले।
त्यो
थुम्कीमा।
थुम्की। अनि यहाँ चाहिँ तपाईँको कतिजनासम्म अट्ने कोठा छ रुम?
10 जनासम्म अट्न सकिन्छ।
10 जनासम्म अट्छ?
हजुर, डबल
टोयलेट बाथरुम चाहिँ?
टोयलेट बाथरुम
टोयलेट चाहिँ यता छ।
अब यता भनेको तपाईँको पक्कै टिपिकल ट्रेडिसनल घरहरू हुन्छ होइन, टोयलेट पनि लोकल युज गर्ने होइन, अनि खानपिनहरू पनि यहाँ पक्कै ट्रेडिसनल, घरमा जे खाइन्छ त्यही
लोकल स्टाइलकै।
अनि हामीले बस्दाखेरि खाना पनि दिनुहुन्छ?
खानेकुराहरू। त्यो त सबै हुन्छ।
अर्डर गर्नु पऱ्यो हामीले।
अर्डर।
तपाईँहरू
तपाईँहरूले के खानुहुन्छ होइन,
त्यही।
कस्तो खालको खाने? अब ढेँडो खाने ढेँडै होइन,
त्यही
अनि भात तरकारी ढेँडो सेडो मासु चिउरा, मासु भात खायो भने कति पर्छ?
मकै भटुरा, मासु चिउरा, मासु र भात चाहिँ 250 लिन्छ लोकलको।
भात मासु।
हजुर।
ए।
अनि
जस होटलमा भन्दा सस्तो हुन्छ।
बास बसेको चाहिँ प्रति व्यक्ति 150 भन्नुभयो?
एकजना व्यक्ति बराबर 150।
ए हजुर। अर्ग्यानिक आइपुग्यो सब्जी आजको लागि, घरमा मजाले खान पाइने भयो। ल आजको अर्ग्यानिक कोपी हामीले लान पायौँ। अब काँक्रा चाहिँ तयार भएको रहेनछ अलिकति, अकबर पनि अलिक भएको छैन। अब अहिले चाहिँ कोपी लगेर हामी चित्त बुझाइरहेको छौँ, फेरि फेरि आउँछौँ यहाँ।
Welcome to Thumki homestay.
हस् त है, हामी लाग्यौँ। धन्यवाद तपाईँहरूलाई। ए हुन्छ हुन्छ। यो यहाँ गाडीको पनि सुविधा रहेछ, यो नम्बर टिप्नु होला यहाँबाटै। यहाँ हामी ग्राउन्ड एप्पलको बोट पनि देखिरहेको छौँ, निकै स्वास्थ्यको लागि निकै लाभदायक हुने यो ग्राउन्ड एप्पल। होमस्टेबाट तलतिर झर्दैछौँ। ल हामी अर्ग्यानिक उहाँ नजिकै आइपुग्न आँट्यौँ। हामी हाम्रो जितेन्द्रजीको रिसोर्ट आइपुग्न आँट्यौँ।
मकैको उयो।
हामी यहीँ बस्दा बस्दै फेरि साँझ पऱ्यो, खाजासाजा खाँदा खाँदै। अनि खाना पनि यहीँ होमस्टेमा अर्ग्यानिक खानाहरू अघि हेरेको खानेकुराहरू खाएर जाने कुरा निर्णय भयो। होमस्टेमा बस्ने पनि प्लान गरेको, अलिकति अनुकूल समय अनुकूल नमिलेर नबस्ने भयो। अब हामी यहाँ होमस्टेको यसो कोठाहरू चाहिँ हेरिराख्ने, अर्को पालि आउँदा सजिलो हुन्छ भनेर। एकदम ए पक्कै बेड चाहिँ। ल खाना अब सुरु भयो हाम्रो। ए मासु आएन?
मासु अब एकछिन
ओ मासु आयो, ओ मासु आयो, खाइसकेको। ल च्यापु हल्लाउने काम सुरु भइसक्यो यहाँ सबैको। अब मेरो लास्ट बाँकी छ।
मिठो।
हो ठिक छ। ओ कस्तो लाग्यो अर्ग्यानिक खाना?
मिठो छ।
मिठो छ।
सबैलाई मिठै लागेको हो, स्वादिष्टै हो।
आयो।
एउटा ठुलो रातो भालेको फोटो खिच।
के भयो अरे? मासुभन्दा मिठो सब्जी लाग्यो अरे।
यहाँको सब्जी नै मिठो छ।
ओ अकबरेको अचार।
मिठो होला।
Second plate.
फुर्बाको सेकेन्ड प्लेट हुँदैछ। कति 5 हान्ने कि आज? यस्तो खानु पनि धेरै भाग्य नै लिएर आउनुपर्छ, एकदम फुर्सद निकाल्नुपर्छ। यस्तो जुरेर अब चिसो मौसममा अब यसरी पलेटी बसेर भात खानु क्या घरिघरि पाउँछ। उहाँ त अब कुर्सी चाहिन्छ, पङ्खा चाहिन्छ कम्पलसरी। हामीले ओभर इन्जोय गरेको एकदम मिठो छ। तपाईँहरू पनि पक्कै पनि होमस्टे आएर अनुभव लिनु आउनुहोस्, खाना एकदम स्वादिष्ट हुन्छ, घरमै बनाएको जस्तै।
को लागि
खानापिना पनि भइसक्यो। आजको रात अब लगभग 9:30 बज्यो। अब हामी धरानतिर लाग्दै थिएँ। साह्रो अन्न खाएर टन्न भन्ने जस्तै घरमा भन्दा धेरै खाइयो आज। अनि फुर्बाले पनि टन्नै भात खायो आज।
अकबडे चाहिँ दामी भएको थियो है,
पटाक्क आवाजै आएको थियो अकबरेटो।
कडाक्क गर्दा टोक्दाखेरि यस्तो दामी पटाक्क भए।
आमामामा। मैले पनि दुईटा अकबरे खाएँ, जस एकदम खदिलो अकबरे।
जस आज प्रभात दाईलाई चाहिँ मिस गऱ्यौँ एकदम हामीले।
प्रभात दाई हाम्रो टिमहरूकोबाट मिस भइरहेछ। पक्कै धेरै पछि मजाले यो मेन कुरा चिसो वातावरणमा अरू बेला पङ्खामा बसेर खाँदाखेरि त्यो खाएको मजा नआउने, यहाँ चिसो वातावरणमा पङ्खासँग चाहिँदैन, एकदम पाहाडतिर बसेर आनन्दले खाएको जस्तै मजाले भात रुच्यो आज चाहिँ। र आजको हाम्रो जस यात्रा पनि निकै रमाइलो भयो, सबैले इन्टरटेन गर्ने मौका पायौँ। अब चिसो यहाँ चिसोमा बस्दा बस्दा अब घर धरान फर्किँदा फेरि त्यही अब पङ्खा दुईवटा पङ्खा लगाएर सुत्ने बानी भइरहेछ अहिले गर्मीले।
हामी बस्ने गरी आउँछौँ।
अब त्यही अवस्थामा हुन्छ, भर्सक यहीँ बसौँ भनेको अलिकति हाम्रो नमिलेकोले अब फर्किनु पर्ने भइरहेछ। फेरि फेरि यस्तै यस्तो नयाँ भिडियोको साथ म आउने नै छु। यति भन्दै बिदा हुन चाहन्छु। Have a good night, bye bye.